सीता र जगत भएर सृष्टिलाई खोज्नका लागि एकदमै भौतारिरहेका छन्। उता गाडी चढ्ने ठाउँमा पनि अटोवालालाई, पसलको दिदीलाई फोटो देखाएरै सोधे, तर पनि सृष्टिको अत्तो पत्तो लाग्न सकेन। गाडी कतिखेर गएको भन्दा 2 घन्टा अगाडि भनेर त्यो दिदीले भनिदिएपछि सीताले त पक्कै पनि त्यही गाडीमा गएका होलान्, अब के गर्ने भन्दै थिए। तर जगत बेसरी रिसाएर जहाँसुकै जाओस् जेसुकै गरोस् त्यसलाई हाम्रो मतलब छैन भने हामीले किन मतलब राख्ने, मनमा अलिकति पनि डर नभइकन त्यसले त्यसरी घर छोडेर हिँड्ने, भिरबाट लड्ने गोरुलाई राम राम भन्ने हो, काँध थाप्न सकिन्न भनेर उनी रिसाएर घरतिर आएका थिए। सीता पनि पछि पछि आएकी थिइन्। तर गाउँको एउटा बहिनीले सृष्टिलाई त्यसरी त्यो कालेसँग गाडी चढेर गएको देखेर सबै कुराहरू उनले त सुनाइदिन्छन्। अनि त्यसपछि त झन् त्यो भट्टीवाली साउनीको छोरासँग सृष्टि गएको भनेपछि त एकदमै आत्तिने र डराउने पो गर्न थाल्छन् त हौ। अनि अझ कसैको बाइक खोजेर जान पाए भेटाउन सकिन्थ्यो कि भन्ने खाले कुरा भएपछि घरमा जान्छन्। घरमा बा आमालाई पनि त्यो साउनीको छोरासँग सृष्टि गएको भनेर सुनाइदिएपछि त आमा त झन् आत्तिन थाल्छिन्। त्यसले हामीसँग बदला लिनको लागि सृष्टिलाई फकाइ फुलाइ गरेर लिएर गएको, कहाँ चाहिँ लिएर गयो होला भनेर यता त्यता भन्दै गर्दाखेरि नानी पर्वत बाबुलाई भेट्न उहाँ दिल्ली जान्छु भनेर निस्किनु भएको हो। पक्कै पनि अब उनीहरू पहिला काठमाडौँ पुगेर अनि त्यसपछि यताउति लाग्ने होलान्, अहिले धेरै टाढा गएका छैनन् होला, बाइकमा हामी गयौँ भने चाहिँ पक्कै भेटाउन सक्छौँ भनेर सीताले त्यति भनिसकेपछि अब साथीको स्कुटर मागेर जाने भन्ने कुरा हुन्छ। बाले पैसा पनि दिन्छन्। अनि सीता र जगत चाहिँ उता जान्छन्। समनको घरमा स्कुटी माग्न गएका, स्कुटी रहन्छ, बाइक लिएर उनीहरू सुइकिए। अब कति रफ्तारले हिँडेका छन् कि के कुरा गर्नु, के कसरी हुन्छ, सृष्टिलाई समाउनु पर्यो, सृष्टिलाई त्यो कालेको जालबाट बचाउनु पर्यो भनेर जगत र सीता लागि परेका छन् के अरे। तर जति नै स्पिडले उनीहरू गए पनि खै त सृष्टिलाई भेटाउनै सकिरहेका छैनन्। अनि अझ जगतले त उहाँ काठमाडौँमा एउटा आफ्नै गाउँठाउँको दाईलाई त्यही पनि उनले त्यतातिर केही सहयोग गर्न सक्छन् कि सृष्टिलाई देखे भने भनेर फोन गरेका थिए। उनले फोन उठाउँदैनन् अनि फोन उठाएनन्, तैपनि फोन ट्राई गर्दै गर है भनेर सीतालाई मोबाइल दिएर उनले बाइक चलाएका थिए। उता सृष्टि त काठमाडौँ पुगेर पनि त्यो कालेसँग वीरगञ्ज जाने गाडीमा चढी पनि सकेकी, झ्यालमा बसेकी थिइन्। ठ्याक्कै त्यही दाइले त्यहाँ सृष्टिलाई देखेर कहाँ जान लागे कि भनेर निधिखोदी गर्न थाल्छन्। झन् त्यो कालेलाई देखेपछि त झन् सोध्न थाल्छन् के अरे, अनि वीरगञ्ज फुपूलाई भेट्न जान लागेको भनेर उनले ढाँट्छिन्। घर भनेर हिँडेकी होस् कि भागेर हिँडेकी होस् भनेर सोध्दै गर्दाखेरि किन भाग्ने हो र, घरमा भनिवरी नै जान लागेको हो भनेर उनले कुरा मिलाउँछिन्। अनि ती दाइले चाहिँ ल फर्किँदाखेरि पसेस् है, मेरो पसल यहीँ अगाडि हो भनिवरी गएका थिए। जगतको फोन आएको देखेर कल ब्याक गर्दाखेरि जगतले सृष्टि त्यसरी गुन्डासँग हिँडेको कुरा भन्दैछ त तेरो बहिनी अहिले भर्खरै वीरगञ्जको गाडीमा चढेर गई भनिदिन्छन्। ल न दाइ कसरी हुन्छ, त्यसलाई समातेर राख्नु पर्यो, मलाई सहयोग गर्नुहोस् दाइ, हामी पनि आउँदैछौँ भनेपछि त्यो दाइ पनि ल है त भनेर गएका थिए के अरे। के को भेटाउन सक्नु नि, गाडी त गइसकेछ। जगत र सीता नि सुइकेर आउँदै थिए। अलि यतै आइसकेपछि त फेरि त्यो दाइले फोन गर्छन्, गाडी त निस्किसकेछ, म साथीको बाइकमा अलि तलैसम्म गएको थिएँ तर पनि भेटाउन सकिनँ भनेपछि ल हामी अब आइपुग्न लागेका छौँ, त्यहीँ आइपुगेपछि कुरा गरौँला भनेर फोन राखिदिन्छन्। अनि उहाँ पुगेर पनि त्यो दाइलाई फोन गरेर उनीहरूले आफू भएको ठाउँमा बोलाएका थिए। अनि जगत चाहिँ यसरी रिसाउँछ नि, हामीभन्दा प्यारो त्यसलाई पर्वते भयो, हामीप्रति त्यसको मनमा अलिकति पनि माया रहेनछ, किन यस्तो गरी उसो गरी भनेर बेसरी रिसाएर अब कहाँको वेश्यालयमा लगेर बेचिदिन्छ अनि बल्ल थाहा पाउँछे भनेर कराउँदै थिए। अनि सीताले चाहिँ तपाईँलाई थाहा छ त पर्वत बाबु र नानी एकअर्कालाई एकदमै माया गर्नुहुन्थ्यो, बच्चा पनि पेटमा थियो, उहाँहरूले त्यो बच्चालाई जन्म दिने भन्नुभएको थियो, तर पनि अब आफूले त्यसरी माया गरेको मान्छेको अवस्था त्यस्तो भएको छ भन्ने कुरा जानिसकेपछि अनि भेट्न जान मन लाग्दैन त, त्यही भएर यस्तो भएको हो, नानीले उहाँलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो भनिवरी सीताले जगतलाई सम्झाउन खोज्दाखेरि तिमीहरूलाई नै लाग्दो रहेछ कसैको नभएको माया भनेर कराउँदै थिए। अनि त्यसपछि त सीताले हामी नारीहरू नै त्यस्तै छौँ, जसलाई आफूले धेरै माया गर्छौँ नि त्यसलाई आफ्नो तन मन सबै सुम्पिएर सर्वस्व नै ठान्छौँ, चाहे त्यो मान्छे जतिसुकै गए गुज्रेको होस्, चाहे जतिसुकै मान्छेको नजरमा नराम्रो होस्, तर हामीले उसैलाई नै साथ दिइन्छ, उसैलाई माया गरिन्छ र छोडेर जान पनि सकिन्न। त्यही भएर त म पनि तपाईँसँगै छु त अझैसम्म भनिदिन्छु। त्यसपछि जगत केही पनि बोल्न सक्दैनन्। अनि त्यो दाइ आएर सबै कुराहरू भनेपछि तिमीहरू बाइकमा आएका रहेछौ, नभुलिकन गयौ भने कुलेखानीतिर चाहिँ पक्कै भेट्टाउँछौ होला खाजा खान, बिच बिचमा रोक्छ के अरे गाडीले भन्छन्। अनि अझ केही गाह्रो अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर है पनि भन्छन्। अनि त्यसपछि जगत र सीता सुइकिएर उतै जान्छन्, बाटो सोध्दै खोज्दै वीरगञ्जतिर गए। यता त्यो गाडी त पेट्रोल पम्पमा गएर रोकियो खाजा खान भनेर सबै झरे। कालेले सृष्टिलाई खाजा खान हिँड भनेको थियो, तर सृष्टि खान जानै मान्दिनन्।
काले चाहिँ झरेर गयो। अनि सृष्टि त्यहीँ बस्दा बस्दै बोर लागेर बाहिरतिर निस्किन्छन्। अनि उता बाटोको छेउतिर उभिएकी थिइन्। ठ्याक्कै सीता त्यहीँ पुगेर, नानी तपाईँले यो के गर्नुभयो, यसरी भन्दै नभनिकन तपाईँ घर छोडेर हिँड्ने, तपाईँको कारणले गर्दा बाआमा कति दुखी हुनुहुन्छ, कमसेकम एकचोटि फोन गरेर बाआमालाई म सुरक्षित छु त भनिदिनु पर्ने नि, उहाँहरू ढुक्क हुनुहुन्थ्यो भनेर सीताले सम्झाएकी थिइन्। अचानक सीता त्यहाँबाट गायब हुन्छन्। यो कुरा सृष्टिले कल्पना गरेकी रहेछिन्। कल्पनै गरे पनि अनि त्यो कुरालाई उनले चाहिँ विचार गरेर मोबाइल निकालेर स्विच अन गरिवरी बाको नम्बर डायल गरेकी थिइन्। काले आएर त फोन काटिदिन्छ अनि कराउँछ पनि, मैले तिमीलाई उहाँ नपुगिकन मोबाइल स्विच अन नगर्नु भनेको होइन, किन गरेको भनेर कराउँदाखेरि बालाई फोन गर्न गरेको, उहाँ आत्तिनु भएको होला भन्दै गर्दा यो कुरा तिमीले पहिल्यै सोच्नु पर्थ्यो नि, मैले भनेको नमान्ने तिमी, अहिले भर्खरै पुलिसले तिम्रो फोन ट्र्याक गरेर हामीलाई समात्यो भने अनि दिल्ली जान पाउँछौ को बेला, तिमीलाई पर्वतलाई भेट्न जान मन रहेनछ कि क्या हो, मैले भनेको नमान्ने भए म त लैजान्न पो भनेर ऊ त रिसाएर जान थालेको थियो। सृष्टि त हात समातेर बिन्ती नै गर्न थाल्छिन्, अब तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु, जसरी भए पनि मलाई पर्वत भएको ठाउँमा लैजानुस् पो भन्न थाल्छिन् त है। अनि त्यसपछि त कालेले त्यसो भए मैले जे भन्छु त्यही मान्नुपर्छ भनेर सृष्टिलाई त अमा अँ हमा अँ मिलाउने बनाउनै थाल्छ। अनि सृष्टि पनि हुन्छ म तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु, तर जसरी भए पनि मलाई पर्वत भएको ठाउँमा लैदिनुहोस् भनिसकेपछि चाहिँ अब उनीहरू त्यहाँबाट जाने तर्खर हुन्छ। तर सीता र जगत पनि त्यहाँ पुगेका थिए, गाडीहरू टन्नै थियो। अनि जगतले चाहिँ सीतालाई तैँले यहाँ बाहिर गाडीतिर हेर, म भित्र गएर हेर्छु है भनिवरी उनी भित्र होटेलमा गएर जताततै खोजे। सीताले पनि प्रत्येक गाडी गाडी खोजिन्, तर पनि सृष्टि र त्यो कालेलाई भेटाउन सकेनन्। कहाँ चाहिँ गयो होला त भन्दै गर्दा त्यो गाडी त उनीहरू आइपुग्नुभन्दा अघि नै उम्किसकेको रहेछ। अनि अब त्यो गाडी वीरगञ्ज जाने गाडी हो भन्ने त उनीहरूलाई थाहा थियो के अरे। अनि त्यहाँबाट पनि उनीहरू फुत्किसकेपछि जगत र सीता फेरि पनि त्यतै वीरगञ्जतिर नै बाइकमा लागिरहेका थिए। यतिकैमा आमाले बालाई यता कर गरेर फोन गर्न लगाउँछिन्। अनि जगतसँग कुरा गर्दै गर्दाखेरि अब हामी उता वीरगञ्ज जान लागेका छौँ, तिनीहरू वीरगञ्जका लागि निस्किसकेछन् भन्दाखेरि आमाले अब हे भगवान्, अब मेरो छोरीलाई कहाँ लग्यो होला, के लग्यो होला भनेर चिन्ता गर्न थाल्छिन्। अनि जगत पनि बेसरी रिसाएका थिए। अनि बाले चाहिँ त्यत्रो टाढा सीतालाई बाइकमा राखेर जान सक्छस् त, अलि बिस्तारै जा, दुर्घटना होला भनिवरी सम्झाउँछन्। अनि त्यसपछि ल ल चिन्ता गर्नु पर्दैन भन्न थाल्छन्। अझ सीता पनि ठिक छिन् कि छैनन् भनेर बाले सोधेका थिए। ठिक छ तपाईँको बुहारी, ल अब अहिले म फोनमा कुरा गर्दिनँ, एकैचोटि उतै गएपछि कुरा गरौँला है त भनेर जगतले फोन राखिदिएर गए। अनि आमालाई पनि सबै कुराहरू सुनाइदिएपछि कति विधि रुवाउन सके कि त है यो छोरीले पनि, त्यसलाई भेटाउन मात्रै जस्तो केटा पाए पनि मैले बिहे गरेर पठाइदिन्छु भनेर आमा एकदमै रिसाउँछिन्। अब उता उनीहरू वीरगञ्ज पनि पुगिसके। वीरगञ्ज पुगेर गाडीबाट झरिसकेपछि कालेले चाहिँ सृष्टिलाई तिमी यहाँ बस्दै गर, म एउटा फोन गरेर आउँछु है भनेर उता गएको थियो। त्यो त अलि उता गएर उता इन्डियातिरको आइमाईलाई पो फोन गर्छ त। अनि त्यो आइमाईको त कुरा बुझ्दै जाँदाखेरि केटी बेच्ने काम गर्दिरहेछ। अनि त्यो कालेले पनि पहिल्यैदेखि त्यस्तो काम गरेको रहेछ क्यारे, हामी यहाँ आइसक्यौँ अब आजै बोर्डर काट्ने हो भन्दै गर्दा त्यो आइमाईले आजको ट्रेन छैन, जसरी हुन्छ तैँले त्यसलाई त्यहीँ रोकेर राख, भोलि बिहानै बोर्डर काट फेरि झ्याउ हुन्छ भनेर उनले भन्दै थिइन्। अनि त्यसपछि त कालेले अँ यहाँ कसैले देख्यो भने झ्याउ हुन्छ, म त बोर्डर कटाएर तपाईँको जिम्मा लगाइदिने हो भनेर अझ मलाई चाहिँ 1 लाख आइसी चाहिन्छ पो भन्न थाल्छ। अनि अझ उनले चाहिँ पहिला म त्यो केटी कस्ती छ हेर्छु, अनि मैले कतिमा बेच्नु सक्छु त्यो हिसाब किताब गरेर मलाई फाइदा हुने रहेछ भने मलाई चित्त बुझ्ने गरी पैसा दिन्छु, होइन भने मेरो गोजीको पैसा दिन सक्छु र भन्न थाल्छिन्। अनि त्यसपछि ल ल अब जे भए पनि पहिला केटी कस्ती छ भन भनेर भन्छ। अनि 22-23 वर्षकी केटी हो, एकदमै राम्री छ, गाउँकी कलिली केटी भनिसकेपछि ल अब त्यसलाई चाहिँ के के भन्ने के के नभन्ने भनेर सबै कुरा सिकाए। फेरि त्यहाँ मात्रै अलिकति पुलिसलाई शङ्का भयो भने बम्बई आउनु त परे जाओस्, जेलमा गएर सडिनु पर्ला नि भनेर उनले सिकाइवरी त्यो कालेलाई पाठ पढाउँछिन्। अनि कालेले नि ल मैले यत्रो काम गरिसकेँ, तपाईँ चिन्ता गर्नु पर्दैन भनिवरी यता सृष्टिले खाजा खान जाउँ भन्न आउँछ। सृष्टिले म खान्न भन्दै थिइन्। अनि त्यसपछि यसरी तिमी भोक भोकै बसेर हुन्छ, पर्वतलाई भेट्न जान मन छैन कि क्या हो, यस्तै पारा हो भने पर्वतलाई भेट्नु अघि तिमी मराउली नि फेरि, ल हिँड खाजा खान जाउँ, म तिमीलाई केही कुरा भन्नु छ सम्झाउनु छ भनिवरी होटेलमा लिएर गयो। अनि त्यसपछि बोर्डर काट्ने एकदमै गाह्रो छ, यहाँ झ्यापै बोर्डर काट्न पाइँदैन, नेपाली चेलीहरूलाई खुब धेरै छानबिन हुन्छ, यता सोधपुछ गर्छन्, माइती नेपालहरू बसेका हुन्छन् भनेर उसले त्यसरी सम्झाउन खोज्दै थियो। अनि सृष्टिले त चेलीबेटी बेचबिखन हुन्छ त्यही भएर होला नि त भन्न थाल्छिन्। अनि अझ मैले सुनेको त त्यस्ता दलालहरूले आफ्नो दिदीबहिनी श्रीमती आफन्तहरू बनाएर बोर्डर कटाउने रे, अनि उहाँ लगेर बेच्छन् अरे नि त, त्यस्ता पापीहरूलाई त सजाय हुन पर्ने भनेर उनले त्यसो भन्दै गर्दाखेरि काले अलि हच्किए जस्तो गर्छ। अनि त्यही त नि त्यस्ता नरपिचासहरूले हाम्रो चेलीहरूलाई दुःख दिनुसम्म दिन्छन् त नि, हाम्रो चेलीहरूले दुःख पाउनु हुँदैन, त्यही भएर त ठाउँ ठाउँमा माइती नेपालहरू बसेका हुन्छन् नि, तर फेरि अब यसो भन्दै गर्दा हामीलाई पनि बोर्डर कट्ने बेलामा एकदमै झ्याउ गर्न सक्छन्, तिमीलाई धेरै नै खोजीनीति गर्न सक्छन् भनेर उनले त्यसरी सिकाउँदै गर्दाखेरि जे हो त्यही भनिदिने त हो नि, वास्तविकता हामी कहाँ जान लागेको भनेर भन्न थाल्छिन्। के भन्ने भन्दाखेरि मेरो मान्छे बिरामी भएर भेट्न जान लागेको भनिदिने भन्छिन्। अनि अँ तिमीले भनेको कुराले मानेर अनि ल जानुस् भनेर सजिलै पठाउँछन् कि क्या हो, उनीहरूले शङ्का गर्दैनन् कि क्या हो भनेर उल्टै कालेले अब सृष्टिलाई यस्ता कुरा गर्न थाल्छ। अनि के गर्ने त के भन्ने भन्दै गर्दा न तिम्रो र मेरो अनुहार मिल्छ न हामीले एकअर्कालाई जानेका छौँ, त्यही भएर हामीले झुट त बोल्नै पर्छ है त्यहाँ, तर तिम्रो र मेरो बोली एउटै हुनुपर्छ, बोली फरक हुनु हुँदैन, बोली फरक भयो भने झ्याउ हुन थाल्छ भनेर हामी ओल्लो पल्लो गाउँको हो, एकअर्कालाई माया गर्छौँ, हाम्रो माया परिवारले नस्वीकारेर हामी भागेर इन्डिया जान लागेको भन्नुपर्छ भनेर उसले कुरा मिलाउँछ। अनि अझ इन्डिया नै किन जान लागेको भनेर सोध्यो भने के भन्ने भनेकी थिइन्। अनि हाम्रो फुपू हुनुहुन्छ त्यहाँ, हामी फुपूलाई फोन गरेर जान लागेको भन्ने नि, मैले त्यहाँ तिम्रो मोबाइलमा फुपू भनेर नम्बर सेभ गरिदिएको छु, त्यो नम्बरमा फोन गरेपछि सबै कुरा मिल्छ, त्यति हुँदा हुँदै पनि शङ्का मानेर घर फोन गर भनेछन् भने मैले त्यहाँ एउटा घर भनेर नम्बर पनि सेभ गरिदिएको छु, त्यो नम्बरमा फोन गर। अनि त्यसपछि उनी उताबाट चाहिँ अब उमेर पुगेकी केटी हो, जेसुकै गरोस् हामीले भनेको नमानेपछि जहाँसुकै जान्छ हामीलाई मतलब छैन भनिदिन्छन्, अनि त्यसपछि हुन्छ भन्न थाल्छन्। यो सबै तपाईँले कसरी कतिखेर गर्नुभयो भन्दै गर्दा मलाई तिम्रो माया लाएर तिमी पर्वतलाई भेट्न जान आत्तिएको देखेर यो सबै मैले गरेको हो भनेर उहाँ सृष्टिको अगाडि ठिक्क पारेको थियो। सृष्टि त ए तपाईँले मलाई ठुलो गुण लाउनु भयो दाई, मैले तपाईँको गुण कहिल्यै पनि बिर्सिन्न भनिवरी अझ त्यसलाई धन्यवाद पनि दिन्छन्। अनि अझ कालेले गुण लाउनु भयो भनेर मात्रै हुन्छ र तिहारमा तिमीले मलाई टिका लगाइदिनुपर्छ पनि भनेर ठिक्क पार्छ। उहाँ आइसी 1 लाख रुपियाँ भनेर मोलभाउ गरिसक्यो, यता हेर त दिदीबहिनी बनाएर कति विधि नाटक पार्न जानेको हो। यो कालेले त सृष्टिको जिन्दगी बर्बादै पार्ने भयो। जगत र सीता वीरगञ्ज पनि पुगे, सृष्टिलाई कतै पनि भेटेनन्। अब यहाँसम्म आइसक्यौँ, नानीलाई हामीले कतै पनि भेट्न सकेनौँ भनेर सीता आत्तिँदै गर्दा अब कहाँ लगेर बेचिसक्यो, कुन कुनामा पुर्याइसक्यो भनेर जगत रिसाएका थिए। अनि यताबाट बाले फोन गर्छन्, अनि अब हामी यहाँ आइसक्यौँ, आइपुग्दा पनि केही खोजखबर भएन, कहाँ पुऱ्याइसक्यो भनिसकेपछि बाले चाहिँ सिमानाको प्रहरीहरूसँग कुरा गर भन्दै थिए। तर जगत रिसाएर के कुरा गर्नु पर्यो, कहाँ पुऱ्याइसक्यो, परेको छैन अब कुरा सुरा गर्न भन्दै थिए। बाले भनेको मान फुर्को गएर कुरा गर भनेर सम्झाइसकेपछि जगतले ल हुन्छ भनेर जान्ने भन्दै थिए। यत्तिकैमा सीतालाई रिङ्गटा लाएर त्यहीँ सीता त ढल्न थाल्छिन्। अनि त्यसपछि के भयो के भयो भन्दै गर्दा मलाई रिङ्गटा लाएर आँखै देखिनँ, मलाई पानी ल्याइदिनु न भन्छन्। अनि जगतले यहीँ बस है भनेर सीतालाई त्यहाँ राखेर गएका थिए। अनि सीता यसो बाइकको आड लाएर बिस्तारै उठेर यताउति हेर्दै थिइन्, आँखा डुलाउँदै थिइन्। झ्याप्पै उनले त बाटो पारी सृष्टि र कालेलाई पो देख्छिन्। अनि त्यति देखेपछि त अनि के को रिङ्गटा, के को पानी, के को त्यहाँ जगतलाई कुर्न थाल्ने। गइन् सीता पनि पछि पछि। अनि पछि पछि जाँदाखेरि घरि के को छेल पर्ने, घरि के को छेल पर्ने गर्दा गर्दै गर्दा गर्दै सीता त धेरै पर पुग्छिन्। अलि परे पुगिसकेपछि पनि सृष्टि र त्यो काले ठ्याक्क मोडिएको देखेर सीता दौडिँदै जाँदाखेरि उनीहरू त कहाँ पुगे पुगे, न काले छ न सृष्टि छ, त्यहाँ वरिपरि कसैलाई पनि देख्दिनन्। बिचरी सीता आत्तिएर नानी नानी भन्दै रोएकी थिइन्। यता जगत पानी लिएर आउँछन्, सीतालाई नदेखेपछि रिसाउन थाल्छन्। यहीँ बस भनेको मान्छे कहाँ गइछ, बस भनेपछि थुपुक्क बस्नु पर्ने नि भनेर फनफनिन थाल्छन्। अनि त्यहीँको एउटा मान्छेलाई सोधेका थिए, उसले देखिन भन्छ। अनि त्यसपछि त अब त्योसँग न मोबाइल छ न केही छ, कहाँ गएकी होली भनेर रिसाउँदै बाइक लिएर जगत यसो अगाडि बढेका थिए। फेरि सीता यताबाट त्यहीँ आइपुग्छिन्। ऐसम्म त यहीँ हुनुहुन्थ्यो, कहाँ जानुभएछ भन्न थाल्छिन् जगतलाई नदेखेर। यता सीता पनि आत्तिन थाल्छिन्। अनि त्यसपछि त्यहीँ बसेर सीता रुन थाल्छिन्। के अरे अब चिन्दै नचिनेको ठाउँ, न आफूसँग मोबाइल छ, अब उता सृष्टिलाई कालेले लिएर गइसक्यो, बोर्डर कटाउने हो कि भन्ने खुब चिन्ता छ। अब चाहिँ सीता र जगतले कसरी सृष्टि र कालेलाई रोक्लान् त, जति सक्दो छिटो सीता र जगत मिलेर सृष्टिलाई इन्डिया जानबाट रोक्नुपर्छ। त्यो कालेका योजनाहरू सफल हुन दिनु हुँदैन। त्यो काले जस्तो गुन्डालाई त एकदमै ठुलो सजाय हुनुपर्छ। चेलीबेटी बेचबिखन भनेको जघन्य अपराध हो, यस्ता अपराध गर्ने आँट कसैले पनि गर्नु हुँदैन भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइकका साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।